यस्तो छ गाइज हालत। ओहो हाइट, के मैले सक्छु त यहाँबाट कटाउन? बोलिन, तिमी बोल।
म चाहिँ आज चाहिँ म गाउँको, म चाहिँ तपाईँहरूलाई मेरो घर देखाउन चाहँदैछु। ओहो दाइ हेर्न सक्नुहुन्छ दाइ, हेर्नु न दाइ, यहाँ झन् जख
यहाँ त झन् जखर मटन रहेछ।
भनेपछि आफ्नै गाउँमा चिनेनन् मलाई। ए के कसो के हो सोल्टी नि कहाँ?
यता हेर।
अहिलेको जमानामा तपाईँहरूले घुमाउरे घर कतै देख्नु भएको छ? देख्नु भएको छैन भने
बोल माया किन होला वनमा कस्तुरी, मै मात्र सम्झन्छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि हामी ठिक छौँ कि छैनौँ?
एकदम।
हाम्रो कान्छा दाईको त अब कुरै नगरौँ गाइज, जखर भएर बसिराख्नु भएको छ गाइज है। आज चाहिँ शनिबार।
Wait a minute.
या या उता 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 उता।
Giddy, I will live it.
ए यिनीहरू चाहिँ हामीसँग जाँदै छैनन् गाइज। अनि हामीलाई के कस्तो देखिएको छ?
जक्कर देखिरहेको।
जक्करै देखिरहेको छ होला गाइज है। हामी आज
दाइले किन हुडी लाग्छ भनेर फेरि अहिले भन्छु है मैले चाहिँ फेरि किन हुडी लाग्यो भनेर।
अहिले किन हुडी लाउनु पर्छ भनेर चाहिँ अहिले भन्नुहुन्छ अरे गाइज। सबैजनालाई मनदेखि नै ए दुई पाली भने। आज चाहिँ गाइज हामी राइड निस्किन लागेको हो। आज शनिबार, हिजो चाहिँ उता क्याम्पिङ गएको थिएँ नि त। अनि आज झ्यापझुप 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 गरेर आज पनि निस्किन लाग्यो गाइज। अनि आज चाहिँ जान लागेको चाहिँ कहाँ जान लाग्यो हामी भनिदिनु।
कालाको गाउँ, कालाको गाउँ, कालाको गाउँ,
आज चाहिँ गाइज हामी तालाको गाउँ जाँदैछौँ गाइज है। एकदम रमाइलो हुनेवाला छ आज। गाउँको नाम भनिदेऊ।
राम्चे डाँडा।
आज चाहिँ गाइज हामी राम्चे डाँडा जाँदैछौँ। डेन्जरै रमाइलो हुनेवाला छ। शनिबार भएको भएर सबै खुल्ला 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 छ। उता सब खुल्ला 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 छ गाइज। आज मौसम पनि आज यस्तो दामी छ। अनि आज दुःखको कुरा चाहिँ गाइज मैले चाहिँ मोटो भ्लगिङ चाहिँ गर्नेवाला छैन आजको दिनलाई चाहिँ। हामीसँग चाहिँ गोप्रो एउटा मात्रै भएको कारणले गर्दा पूजन दाईले गर्दै हुनुहुन्छ गाइज मोटो भ्लगिङ चाहिँ। हाम्रो पूजन दाईले 17 सर्ट्स नो 38 तपाईँहरूले गर पूजन दाईकोमा हामी गएको मोटो भ्लगिङ चाहिँ त्यहाँ हेर्न नबिर्सिनु होला। रमाइलो हुनेवाला छ आज चाहिँ। नो मोटो भ्लगिङ, जखरवाला राइड हुनेवाला छ। अब गोप्रो एउटा मात्रै छ नि त, एडजस्ट गर्न पर्यो। अनि दाइले पनि धेरै नै भयो मोटो भ्लगिङ नगरेको। हामी साथीभाइमा जे छ मिलेर चलाउने हो गाइज है। अहिलेको लागि नगरेर केही पनि हुँदैन। नेक्स्ट टाइम पनि आउँछ नि त, होइन दाइ?
आउँछ नि।
आउँछ नि। पालो भनेको आइरहेको छ, आत्तिने होइन मात्तिने होइन, रमाइलो हुनेवाला छ। ओ केल्भिन जान्नौ?
ड्युटी।
ए ड्युटी, ल ल ठिक छ।
आई खास त्यसले तिमीलाई हेरेको कि तिमीले त्यसलाई? ड्युटी।
आज त सेतो बाइक त तिनवटा छ गाइज। एउटा सुबिन दाईको बाइक हो यो चाहिँ गाइज, अहिले नयाँ आएको हाम्रो वालिङमा चाहिँ। यो चाहिँ हाम्रो तालाको स्ट्यान्ड नै छैन, त्यही भएर जहिले पनि अब खोजिहाल्न पर्छ अड्डाउने कुरा। अहिले चाहिँ सुबिन दाईको बाइकमा अड्डाएको छन् हाम्रो कालुले। यो चाहिँ मोटारमा छ गाइज। ठ्याक्कै पहिलाको मेरो बाइकको याद आइरहेको, यस्तै देखिन्थ्यो नि त पहिला मेरो बाइक त। यहाँ चाहिँ फेरि झक्खर पारामा अब धुँदा पनि धोइन, हिजो धुनी भनेको त्यत्तिकै त्यत्तिकै भयो, राति पऱ्यो गाइज। बाइक फोहोरो फोहोरो छ। अनि हाम्रो कान्छा दाईको बाइक गाइज, अगाडिको टप चेन्ज छ अहिले चाहिँ हाम्रो कान्छा दाईकोमा, पहिला अर्को थियो नि त। अनि त्यो भाँचेको कारणले गर्दा दाईले चाहिँ अहिले यो कालो टप हाल्नुभएको छ। हाम्रो पूजन दाईको ब्ल्याक पार्ट्समा ओहो एनसी
भएर हेर्नु, हामी जाँदैछौँ।
जाँदैछौँ।
के कस्तो लाग्यो होला, म कस्तो देखेछु हजुरहरूले कमेन्ट सेक्सनमा पनि भन्न सक्नुहुन्छ है।
हाम्रो पूजन दाईलाई के कस्तो देखिएको छ गाइस कमेन्टमा भन्न नबिर्सिनु होला।
होइन तोरी नभन्नु होइन, तोरी थाहा छ होइन, तर तोरीबाट के निस्किन्छ?
तेल
तेल।
क्रस फायर। सुबिन दाई यता हेर्नु।
के छ?
के छ
के छ?
ठिक छ ठिक छ। जखर भागु कान्छा दाईको सिट कब्जा हानिदिएको। दाजु फेरि उता फुल पोजिसनमा हुनुहुन्छ।
कति बेला चढम भइरह्यो यहाँ दाइलाई।
औ आत्तेर हैरान छ गाइज, हेलमेट लाएर यो गर्मीमा हेलमेट धरी नखोलिकन। ताला आज उडिन्छ जस्तो छ, दाइको हेलमेट लाग्छ नि त त्यही भएर। ल धन्यवाद। आज चाहिँ उहाँहरू चाहिँ राइडमा जाँदै हुनुहुन्न, कता हो बाहिरी अरू कतै त होइन होला नि, थुपुक्क घरै होला नि।
कतै छोरीलाई लिएर होइन,
यता छोरीलाई लिएर। ल केटाहरू है, ल लाइन नै नआएर रहेछ कि गाइज, पेट्रोल हाल्ने भनेको दाईहरू कहाँ पुगिसक्नु भयो, पेट्रोल सेट्रोल हालेर निस्किन्छौँ। ल केटाहरू ल है, ल अर्को पालि जानुपर्छ है, अहिले नगए पनि। हामीले केटाहरूलाई भनेको नजाने अरे कि केटाहरू जक्का। ल bye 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 bye.
यो पनि घुम्दो रहेछ कि त आजको।
हाम्रो क्रस फायर सोरुम ओनर बल्ल आउँदै हुनुहुन्छ गाइस। पूजन दाई, पूजन दाई, सुबिन दाई, हेलो। नरोकी हो, नरोकी हिँड्ने गाइस। हेलो सुबिन दाई, कस्तो भइरहेछ? धेरै होइन, 5 मिनट ढिलो।
बाइक फर्काउनु पर्यो
आज कति पछि अरे दाई हजुरले राइड हान्नुभएको?
हामी दरौँ गएको कति भयो होला 8-9 महिना।
8-9 महिना पछि है। दाईको चाहिँ 10 महिना, 8-9 महिना, 10 महिना पछि गाइज है। दाई चाहिँ सुस्त सुस्त हिँडिरहनु भएको छ, मोटारमा छ नि त त्यही भएर। म चाहिँ फर्स्ट टाइम सुबिन दाईसँग फर्स्ट टाइम। ल दामी, बवाल मजा भइरहेछ गाइज। राइट। अँ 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 अझ मोटो भ्लग पूजन दाईकोमा बवाल छ गाइज। ल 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 दाजु, ल ल ल ल ल ल ल ल ल।
हामी यहाँ तल्लो बाटो गएको थियौँ, तल्लो बाटो नि पहिला अड्कियो, फेरि यहाँ पनि
ओहो जाउँ न, क्या हो ढुङ्गा त ठुलै रहेछ है।
ढुङ्गा ठुलै छ। भाइको भ्लग चाहिँ अहिले क्यामेरा चाहिँ मैले यसो युज गर्दैछु।
ल ल पूजन दाई, ल
क्यामेरामा हेर्दा मात्रै सजिलो है गाइज, फेरि तल त फेरि ए। अब हाम्रो सिजन भ्लग आउँदैछ भक्कु भाइ।
हेलमेट तेरो फोनको ब्लुटुथ अफ गर्दा सुनौँ भनेको।
भक्कु भाइ आइल, चक्कर भाइ ल।
ल ल ल, pass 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 pass. अँ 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 यस्तो छ गाइज हालत। ओहो हाइट, के मैले सक्छु त यहाँबाट कटाउन? सकौँला त।
सुबिन छोडिदेऊ। पूजन
ल ल ल ल ल ल ल ल ल हेलमेट हेलमेट। बाटो यस्तो चिप्लो छ गाइज, यस्तो चिप्लो छ। ओहो
तिमी उडेको थाहा पायो।
हजुर बाबु, मोटर टायर यस्तो छ कि गाइज, हेर्नु न। यस्तो ओ गाइज बाटो झन् अब त कटियो, अब त कटियो भन्यो, झन् हेर्नु न बाटोको हालत। कान्छा दाइ, मोटारो गाइज हेर्नु नि, त्यही भएर। हैट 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 हैट।
अगाडि लागे छ अझै।
ल अगाडि अगाडि अगाडि। ल हाम्रो सुबिन दाईलाई मैले हस्तान्तरण गरेँ।
हेलो पूजन।
हेलो सिजन भ्लग्सलाई अब
ए बाटै हो र यो यस्तो छ। यो 0.5 मा गरे अलिक देखेको छैन। भल दाइ।
आयो।
ओ
डाँडा भन्ज्याङ काटेर म आउने, भोल माया किन हो लगाउने,
वनमा कस्तुरी
मै मात्र सम्झन्छु तिमी मिश्री, मै मात्र सम्झन्छु तिमी मिश्री।
Joker guys.
I have a dream, that's all I need.
के गरिदियो अरे यहाँबाट? उडाइदियो।
Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm cruising in the night, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm screaming, okay, this a dream, and I pray as a team. One day, it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it.
यस्तो छ Guys बाटो, त्यहाँ हामीले चाहिँ कटाइसक्यौँ, ऊ त्यहाँ लडेर राख्यौँ। यस्तो नै कटाएको हो हाम्रो दाजुको जसरी कटाउनु लागेको छौँ। बाटो
To me, they want the best of me now, best of me now, best of me now, best of me.
ल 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 ल।
They want the best of me now, best of me now, best of me now, best of me.
ए ताला ताला। ओए ल पास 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 पास। जाओस् एक दुई शब्द, जाओस् जाओस् जाओस्। आत्ते के म बोल्नु न।
म कराउँछु आधी रातमा, कसैले सुन्दैन मलाई। म जब बोल्छु पनि विपनामा, सुन्दैन कसैले मलाई।
बाबा जख दाजी जख जखडै भयो क्या दाजी होइन। हामी चाहिँ गाइज आउँदाखेरि चाहिँ यो बाटो चाहिँ जुन हामी आएको बाटो थियो नि त्यो चाहिँ हामी पुरै एडभेन्चर खोज्दै आएको गाइज है। अति मजा भयो कि, यस्तो मजा भयो, यस्तो मजा आयो। त्यो चाहिँ तपाईँहरूले हाम्रो पूजन दाईकोमा 17 सर्ट्स नो 38 मा गएर हेर्न सक्नुहुन्छ गाइज। पूजन दाईको भ्लगमा बाटो अझै कस्तो थियो त भनेर मैले हालेको त थोरै मात्रै हो क्या गाइज, त्यस्तो दामी छ बाटो।
अनि मलाई इन्स्टाग्राममा फलो गरेर त्यहाँ पनि हेर्न सक्नुहुन्छ को कसको के के भइरहेको छ।
ओए हाम्रो कान्छा दाईलाई पनि फलो गरेर हेर्न सक्नुहुन्छ, सत्यन र थापा।
दाइले चाहिँ कस्तो क्लिप्सहरू राख्नुहुन्छ भन्दाखेरि कसको कति प्रगति भएछ भन्ने तरिकाको के, अब जस्तो विलीमा भओस् कि चलाएको राइडिङमा भओस् कि होइन, दाइकोमा हेर्न सक्नुहुन्छ हजुरहरूले।
हाम्रो सबैको डिस्क्रिप्सनमा मैले हामी जो जो छौँ गाइज है सबैजनाको चाहिँ मैले लिङ्क चाहिँ इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु गाइज है, तपाईँहरूले गएर फलो गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ राम्चे आइसक्यौँ, दामी मजा भयो। हामी आउँदाखेरि चाहिँ सुबिन्दा हामी कुन कुन बाटो आएको अरे भनिदिनु त।
हामी 83बाट उक्लिँदै
तिरासीबाट उक्लेर गाइज बान्थोक निस्केर
बान्थोक निस्क्यौँ।
बान्थोकबाट
त्यो रैलेको जङ्गल हुँदै आउनु भन्थ्यौँ, रैलेको जङ्गल बन्द भएर फेरि त्यसको थोरै माथिहरू उक्लेर आएको। त्यो ठाउँ पनि मलाई त नाम चाहिँ थाहा छैन, जस्तो बुढाकोट पनि आइयो, बुढाकोट हुँदै हुँदै आइयो।
यस हामीले चाहिँ अब यहाँ चाहिँ खाजा खाँदैछौँ गाइज। खाजा खाना आजको चाहिँ हामी हाम्रो डेस्टिनेसन भनेको चाहिँ राम्चे यहीँसम्म। अनि यहाँ चाहिँ हामी खाना खाने तरिकाले आज शनिबार, अब तिज पनि चलिरहेको छ, तिज स्पेसल नि मनाइदिउँ। अब छोराहरू कति छोरीले मात्रै नाचेर गाह्रो गर्ने, हामी पनि यसो खाएर कमर भाँचिए भाँचिन्छ।
क्यामेरा त लाउनु एक सेकेन्ड लाग्नु कि टर्न हुन बुझि।
मजा भयो।
के भयो? केही भएन गाइस,
जखडै भयो
चक्करै भयो।
टायर त्यस्तो हुँदैन, ताला अगाडि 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 के गाइस के। म तालाको बाइकको म अझै नि बिरामी बिरामी नै छु फेरि। तालाको बाइकको टायर हेर्नु न चिल्लै छ के गाइज, यस्तो टायरमा नो मिस के गाइज के। चलाइ त जखड हो नि तालाको।
खोइ बाबा है के अरे हुन्छ
तालाको फोन
अहिले टाइम भएको छ 3:13 गएको छ गाइज। अहिलेको लागि चाहिँ हाम्रो वार्मअपको लागि चाहिँ चाउमिन आएको छ, सुकुटी चाउमिन। भागो ल ल ल
जक्कड भाले नि काटी भएछ है, जक्कड भाले।
ल खानु साउजी।
भाले बिहानदेखिबाट बल्ल
ल
भाले नि काटिसक्यो।
गाह्रो छ सेम।
भाले चाहिँ पाके छैन कि, त्यही भएर नपाकेको कारणले गर्दा अहिले चाहिँ हामी चाउमिन खाँदैछौँ गाइज।
हामी चाहिँ सेयरिङमा खाँदैछौँ भग्गु र मैले, किनकि घरदेखि नै हल्का लुड्काएर आएको हामीले।
ल
केटाहरूले चाहिँ
यहाँ चाहिँ हामीले चाहिँ खास हामी कतिजना छौँ, 1 2 3 4 5 6 जना छौँ गाइज हामी चाहिँ। अनि 5 आप मात्रै बनेको कारणले दाजुले र मैले चाहिँ खाएर आएको। बोल्नु बोल्नु
अहिले मासु पनि त खानु पऱ्यो नि फेरि।
अनि ल दाजु एक हानिदिनु, एक हानिदिनु, एक। ओहो ठुलै हाल्न लाउनु। ओ भ्याइयो यार, चलाइ मात्रै होइन गिदाई मात्रै होइन, खुवाइ पनि जखर छ गाइज।
केही भन्नु छ?
खानु छ।
खाना जन्ने खाऊ खाऊ।
हामी आइलै तर यहाँ आउनु भएन नि त हजुर होइन।
के बाइक भन त, बाइक के नाममा छ, नाममा छ।
अनि ल मुकेश तैँले हालेर चला भनेर दिएको, अनि गराउँदै यहाँ आएको होइन।
बाइककै कुरा हो गाइज, बाइककै मात्रै हो कि कुरा। चाइना कम्पनी पर ताला भएर चाहिँ गाइज हाम्रो तालाको गाउँ घरमा जाँदैछौँ। तालाको गाउँ त आयो एकपालि।
बाजे नमस्ते। हजुर नमस्ते। स्यासे।
म बोलिन, तिमी बोल।
म चाहिँ आज चाहिँ म गाउँको म चाहिँ तपाईँहरूलाई मेरो घर देखाउन जाँदैछु र बिस्तारै हेर्दै आउनु होला। म पनि अघि अघि जाँदै गर्छु।
यो चाहिँ हाम्रो तालाको गाउँ घर गाइज। तिमी जन्मेको यहीँ हो ताला कि रामबाछा नै हो?
होइन जन्मेको राममा चाहिँ जन्मेको त मेरो बाबा।
ए यहाँ धेरै मेमोरी छ नि है गाउँको घर भनेपछि त हो ताला।
औ पुरै नगर न आमा, रुनै आउँछ।
बादलु बनी।
यही है बादल बनी चाहिँ।
हाम्रो कालुको ड्याडी चाहिँ जन्मिनु भएको चाहिँ यहीँ नै हो गाइज।
कार्की दाइ हजुरलाई कुन चाहियो? हेर्नु छानी छानी सारा
कुन चाहिँ चाहियो? दाईको फेरि फेभरेट नै
मटन।
मटन, मटनै मटन, मटनै मटन। ल भन्नु कार्की दाई कुन चाहिँ चाहियो? हाम्रो राजकुमार कार्की 46 हाम्रो प्यारो दाईको लागि यो चाहिँ डेडिकेट गाइज है, डेडिकेट। ल यहाँ चाहिँ मटन नै मटन, सबै तिम्रै घरको हो है।
अहिले चाहिँ आमा बाबा कता जानुभयो? ए बाबा नमस्ते, मेरो चाहिँ हजुरबुवा है, मेरो साथी त्यति।
नमस्ते बुवा।
ल यस्तो छ।
नमस्ते बुवा, आरामै हुनुहुन्छ? हाम्रो तिम्रो बाजे, तिम्रो ड्याडीको हजुर बुवा ड्याडी।
हजुर
ए
अनि बाबा चाहिँ ह्यान्सी हुनुहुन्छ ल, हेर्नु न।
अँ अझै पनि। ओहो
यस्तो गरिदिनु न बाबा, छल्ल छल्ल। अनि यस्तो एकचोटि
यस्तो पनि।
आइ छले क्या, छले छले ल जक्ख।
बुवा नाति।
बाबा र म फेरि एकदमै एकदमै जित्नु है। बाबा र म चाहिँ एकदम सानैदेखि चाहिँ बाबा र म चाहिँ एकदमै म निशब्द छु यो कुरामा।
हजुर। ओहो
नमस्ते। मैले अस्ति भन्दा नि म अलि दिनमा आउँछु भनेर। अस्ति आउँदाखेरि खै नगए। ब्याजुङ दर्शनहरू विशालहरू त आएन नि। कार्की दाइ ल म के भनौँ ल, हेर्नु न हजुरले,
के भन्? कुन खानुहुन्छ?
ल हजुरले हेर्नु भएन त। कुन कुन चाहियो?
Which one?
अनि यो त अलि पच्दैन होला है।
Which one? यो होइन, यो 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 यो
यो पो चक्कर रहेछ भाइ। दाइ त दारी पनि रहेछ क्या मिठो चक्कर।
यो त जखडै रहेछ ल।
ल दाइ, ओहो ओहो दाइ हेर्न सक्नुहुन्छ दाइ, हेर्नु न दाइ, यहाँ झन् जखर छ,
यहाँ त झन् जखड मटन रहेछ।
नेक्स्ट लेभल रहेछ यहाँ झन्।
नेक्स्ट लेभल रहेछ दाजु। ल अब कुन खाने, अब चोइस is yours है। हाम्रो कार्की दाईको लागि अब जुन भन्नुहुन्छ तालाले चाहिँ
ठ्याक्क हजुर भिडियो हेरेर ठ्याक्क गोलो घेरा लाएर राख्नु दाइ, गोलो घेरा त्यही खाने, जसरी नै खानै पऱ्यो त्यो।
त्यही खाने हो, त्यही खाने, त्यही खाने हो। ओहो ल बाई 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 बाई।
ल है त, ल ल है, भेट्न आउँछु दाइ आउँदाखेरि। भनेपछि आफ्नै गाउँमा चिनेनन् मलाई। ए के कसो के हो सोल्टिनी कहाँ?
यता हेर।
ल है बाई बाई। गाउँमा चाहिँ यस्तै नै हो के अरे, यस्तो कति दुःख गरेर अब बाँस सास त्यसलाई छिलेर यसलाई यसरी ठ्याक्क ठ्याक्क गरेर ठ्याक्क हाल्दै यतिसम्म बनाउनु भयो। अब यही हो, अब गाउँमा अब सहरमा पो अब त्यो केही हुन्न, यति हो यति हो भन्ने हुन्छ।
ब्याग, साइड ब्याग। ए
अब बनाउनेलाई थाहा हुन्छ नि त, अब त्यो चाहिँ बनाउने मान्छेलाई मात्रै थाहा हुन्छ गाइस।
हो थाहा हुन्छ हो।
अब आउनु,
अब आउनु।
यो चाहिँ हाम्रो शिवजी मन्दिर। अनि वैशाख पूर्णिमाको दिनमा चाहिँ हामी यहाँ अब हुन्छ नि त, अब बलि दिने, अब कुखुरा सुकुरा काट्ने यताउति। अब यो भगवान्लाई चाहिँ एकदमै हामीले चाहिँ मान्छौँ कि यो भगवान्लाई चाहिँ जतै जुन ठाउँमा भए पनि, नेपालमै भए पनि यो ठाउँमा आएर चाहिँ त्यो मान्छेहरूले चाहिँ त्यो पुर्खौली हुन्छ नि त, पुर्खैबाट चाहिँ अब यहाँ चाहिँ अब वैशाख पूर्णिमामा चाहिँ आइराख्ने चाहिँ हाम्रो उसो। त्यो बेलामा चाहिँ यहाँ यस्तो छ, अहिले यस्तो छ र अगाडि देखाउँ, अगाडि आऊ। अनि यहाँ हो है यस्तो बलिसक्यो भने अहिले चाहिँ अलि उस भएछ, यो अलिअलि घाँस सास अब त्यो बेलामा चाहिँ
बलि दिने यहाँ हो। कति कति वर्षमा हुन्छ कालु यहाँ पूजा?
यो एक एक वर्षमा हुन्छ भयो।
ए
यो चाहिँ हाम्रो मनोकामना, गहते मनोकामना भन्छ यो चाहिँ
गते मनकामना चाहिँ ठ्याक्क यहाँबाट पारी पर्छ गाइज, देख्न सक्नुहुन्छ यहाँबाट पारी।
यहाँबाट।
रक्षा गर्नु भगवान, हामी सबैजनाको रक्षा गर्नु भगवान।
त्यो दसैँको दिनमा कुनै त्यो पुण्यको दिन हुन्छ है, त्यो दसैँमा पुण्यको दिन नै हुन्छ है।
अब भन न।
त्यो दिनमा चाहिँ त्यहाँ बवाल नेक्स्ट लेभल
डेन्जर रमाइलो हुन्छ गाइज। म पनि गएको छु त्यतिखेर चाहिँ, आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ म पनि गएको छु। मलाई त ताला एउटा गीतको साह्रै याद आयो,
भन न।
डाँडा भन्ज्याङ काटे
डाँडा भन्ज्याङ काटेर म आउने भुल माया किन होला भन्न कस्तुरी।
बन्न कस्तुरी। हस् धन्यवाद। यसको लागि चाहिँ पूजन दाई नै चाहिन्छ, हामीले सकिन्न।
ल
अब भन भन।
अनि त्यही हो। अब सर सर हेर्न सक्नुहुन्छ गाइस।
ए
अहिलेको जमानामा तपाईँहरूले घुमाउरे घर कतै देख्नुभएको छ? देख्नु भएको छैन भने
राम्चे आउनु पर्छ, राम्चे तालाको गाउँ।
गाउँ
ए एकदम अहिलेको टाइममा चाहिँ भूकम्प गयो नि त गाइज, अनि भूकम्प पछि चाहिँ एकदम घुमाउरे घरहरू देख्नको लागि चाहिँ एकदम रियरै थियो। तर तालाको गाउँ राम्चेमा चाहिँ, हजुर भन न।
यो चाहिँ भएको, यो चाहिँ हाम्रो यो किरण छ, किरणको घर हो कि यो चाहिँ किरण, हाम्रो किरण, तलको किरणको घर चाहिँ यो हो।
ए किरण, ए ल ल ल, एकदम मेरो क्लासमेट हो ऊ चाहिँ गाइज है, उसकै घर रहेछ। क्या दामी। ल नेक्स्ट लेभलै देखाउन पाइयो, आफ्नै क्लासमेट साथीको घर देखाउन पाइयो।
अनि
ल किरण हेर्दैछौ भनेदेखि है तिम्रो गाउँको घर पनि हामी देखाइरहेको छौँ।
देखाइरहेको छु।
राम्चे हामी यस्तो दामी ठाउँमा छौँ गाइज, यस्तो दामी ठाउँमा छौँ, कुरै नगरौँ हामी कति दामी ठाउँमा छौँ भनेर गाइज है। भएन पूजन दाइले त गर्नुहुन्थ्यो भएन भने कान्छो दाइले नि अहिले
अनि
दामी गाइज, दामी दामी दामी।
Come on, come on, guys, come on,
यो चाहिँ
ओभर यार यो त नेक्स्ट लेभल यार यो त यार।
हेरिहाल्ने।
next level, next level, next level.
डाँडामा त्यो हिउँ परे जस्तो कि कुहिरो हो क्या त्यो फेरि।
अनि
अब बल्ल हो के
डाँडा भन्ज्याङ
काटेर म आउने बोल माया किन होला
वनमा कस्तुरी
मै मात्र सम्झन्छु तिमी निष्ठुरी, मै मात्र सम्झन्छु तिमी निष्ठुरी।
मै मात्र यस्तो
यो हुन्छ नि त गाइज, दाजुभाइसँग यो पल बिताउनु भनेको नै नेक्स्ट लेभल के गाइज, अरू केही भन्दिनँ।
Wait a minute.
Yeah, wait a minute.
That's the best.
What a minute, 10 toes dozen, big step, huh? Underground metro. केटाहरूले हँसाएर नत्र मलाई सबै लिरिक्स आउँछ, पछि भेटेको बेलामा सुनाउँला।
हजुरहरूले उहाँको के अरे लिरिक्सहरू सुन्न मन छ भने उहाँलाई एकदम होइन सत्येन्द्र थापा उहाँको इन्स्टाग्राम आइडी होइन, सबैले उहाँलाई फलो गर्नु होला।
यता तालालाई पनि गर्नु होला, सुमन गुरुङलाई।
ए काला यहीँ छ नि, गर्नै पऱ्यो कालालाई।
अनि
थोरै खाना हालिदिनु भन्नेको कारण यो है।
ओहो सुबिन दाइ ल ल भनिदिनु, ल भनिदिनु हामीले
झोला त कसम लुड्काइदिने लोकल भाले,
झोला आन्दा थपिन्छ हो, आउँदा नि त
के खाँदैछौँ भनिदिनु।
लोकल भाले
हामीले चाहिँ गाइज हाम्रो लोकल भाले अनि भात हामीले खास चाहिँ दिउँसै खाने कुरा थियो गाइज।
थाहा छैन कस्तो जान्छ फेरि।
अब बस्दा बस्दै खाजा खाइयो अनि त्यसपछि ल दाजु एक त एक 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 बन्छ ल हजुर, कस्तो जान्छ?
बन्छ थाहा छ होला नि फेरि कस्तो जान्छ। पक्नै मुसेको त नदेखाइदेऊ न, मलाई देखाइदेऊ न बरु यार।
ए ल हुन्छ दाइ।
मुसेको नदेखाइदेऊ कि म झोल मुसेको झोल आउने छ कि फेरि त्यही भएर हो।
ए ए ल ल ल ल ल ल ओहो यता हेर त, ओए खुवाइ त जक्कड हो नि गाइज, बाइक चलाउन मात्रै नि भातकै।
अलिअलि झोलमा मुसेर खान्छु।
दाजी ल अब बल्ल एक सर्लक्क।
म त मासु नहाल्ने, मासु नहाल्नु, म झोल मात्रै।
ओहो सुबिन दाइले त फेरि चराले चाहिँ हो क्या गाइज खाने,
भयो भयो भयो।
मलाई नि मासु हाल्नु न, मलाई मासु हाल्नु।
मलाई पनि हालिदिनु है। अब खामै त, अब खुवाइ त फेरि यहाँ सबैभन्दा नेक्स्ट लेभल मेरै हो।
थाहा छ होला नि कस्तो जान्छ,
थाहा छ होला नि गाइज कस्तो जान्छ भनेर।
देख्न सक्नुहुन्छ।
भेसना खायो भने
तर सोचे जस्तो गएन है।
जान्छ।
त्यो फेरि हामीले त्यो खुवाइ एक गाँसमा देखाउन खोजे होइन। तपाईँलाई थाहा छैन, अब थाहा छैन भने पहिला पहिलाको भ्लग हेर्न सक्नुहुन्छ हामीले कस्तो खाइन्छ भनेर।
यस्तो निकालेर अघि सकिएन क्या।
निस्किने बेला भयो। विकास दाजी, दादा, पूजन दाई, हे भागु। हामी चाहिँ गाइज मिठो खाना खाएर हाम्रो दाईको घर लोकल कुखुराको मासु र भात खाएर हामी चाहिँ निस्किन लागेको छौँ। ल बस्नु है हजुर, सिजन भ्लग्समा हुनुहुन्छ, पछि आउनुहुन्छ हजुर है।
शुभयात्रा सबैजनालाई।
दिदी बस्नु है। सुबिन दाई टोटल्ली रात परिसकेको छ गाइज, हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। सुबिन दाईको बाइकको फेरि राम्रोसँग लाइट बोलेकै छैन कि, डट बाइकको फेरि प्रब्लम नै त्यही। हामी बिस्तारै बिस्तारै सबै कुरा बवाल गाइज हिँड्न यताउति, तर लाइट नै लास्टै सानो बोल्छ कि, त्यही भएर सुबिन दाईलाई देखाउँदै देखाउँदै हामी आनन्द हिँडिरहेको छौँ। ओहो भागु आइयो।
भागु
अहिले टाइम कति भयो दाई? कति भयो टाइम अहिले?
सब केटाहरू घर गइसक्यो यार।
अहिले गाइज टाइम भएको छ 11 बजेर 11 मिनट गएको छ।
यता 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 देखाउ न यता।
ओहो 11 बजेर 10 मिनट गएको छ गाइज, मजा भयो। अनि पूजन दाई अनि हेलमेट चाहिँ उता कटरबोट घर गइसक्नु भयो अरे। अनि हेलमेटलाई राख्नु भएको थियो पूजन दाईले, दाई चाहिँ उता हेलमेटको घरमा हुनुहुन्छ अरे। हामी जहाँबाट भ्लग सुरु गरेको त्यहीँ हामी आइसकेको छौँ गाइज है। Coffee beans cross fire showroom. मजा भयो आजको दिन। के कस्तो लाग्यो भ्लग कमेन्टमा भन्न नबिर्सिनु होला। अब घर जानुपर्ने हुन्छ, त्यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला, र ममा के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला। आफ्नो ख्याल राख्नु, सबभन्दा पनि खुसी भएर बस्नुहोस्। जय नेपाल। अनि गिभ अवे चाहिँ गाइज खास आज भनेर भनेको थिएँ, खालि कस्तो झुट बोले जस्तो भइरहेको छ गाइज। मेरो चाहिँ पहिला स्टिकर आउन बाँकी छ, स्टिकर आउने बित्तिकै गिभ अवे हुन्छ गाइज है। एकदम प्रतीक्षामा बस्नु होला, जक्खड गिभ अवे हुँदैछ, गाह्रो नमानिदिनु होला। सन्तोष दाई बन्द गर्नुभएको हो? ल जय नेपाल। आज दाजुभाइसँग जय नेपाल।